अब के भन्छ थाहा छ, त्यो उयो के एक्जाम भनेको थियो, त्यो एक्जाम दिनुलाई फी पुरै नबुझाएसम्म हुँदैन रहेछ। अब अस्ति 30,000 बुझाएर आएको है, अनि त्यसपछि एकचोटि 8,000 बुझाएँ, अब शुक्रबार 10,000 बुझाउँछु। हो, अब कति हो त्यो पैसा पनि जति ऊ दिए पनि नपुग्ने रहेछ। अब अस्ति पिकनिक
दाइ दालमोट कहाँ छ अस्ति ल्याएको? त्यो फालिदिनु भयो कि
झिक्छु नि, यत्रो आज चबाउन सकिँदैन।
राम्रै छ? त्यो फालिदिनु
हेर्नु त
फेरिसक्यो, बिहानै गाडी धोया सबै त्यहीँभित्र
ऊ पनि चेन्ज गर्नु, टायर पनि लिनुभयो।
चपाउनै सक्दैन भने किन गर्ने त?
सबै हावा छिरेछ नि। कहीँ एक महिना हुन लागेको छ, के कुरा गर्ने?
एक महिना त भइसक्यो उहाँ जाँदाखेरि होइन,
हो त्यही त।
तपाईँले खाएर हेर।
त्यो दिन खाएर अनि त्यो दिन खायो भने त म र आशिषले खाएको हुन्छ। अनि खाएर हालेको त्यो दिन त पहिलाको प्याकिङ राम्रो थियो, त्यसपछि कार्टुनमा राखिदिएको, कार्टुन राखेर अनि कार्टुनै गाडीभित्र फेरेको, त्यो सिलै गरेको थिएन त्यतिकै त्यतिकै।
ए त्यो
सिद्धिसक्यो।
त्यो दिन झन्डै आशिष र म यति खायो मात्रै, अरू त सबै
हाम्रो चाहिँ अब सानो प्रोग्राम हुँदैछ भनेर
होइन। भुजिया छ होला घरमा,
बुझेर ल्याएको दाइ?
सानो प्रोग्राम,
ल्याएको
ल्याएको ल्याएको बुझेर नयाँ ल्याएको।
के हो?
सानो प्रोग्राम फ्याक्ट्रीको
सानो प्रोग्राममा हामी चारजना, चार दाजुभाइ,
चार भाइ जम्मा
चार भाइ जम्मा। त्यो चाहिँ तिन पत्रे, तिन पत्रे हो।
तिन पत्रे। तर राँगाको मासु धेरै आउँछ नि, त्यो दौरानी हाल्नु नि तल।
होइन, दाउरा त डढ्छ कि।
हो नि त। अनि दाइले पर भुटेर अहिले यति मिठो बनाउने भयो दाइले। हाम्रो दाइ, अनि दाइ हाम्रो हेड कुकै हो नि हाम्रो दाइ, होइन दाइ?
हाम्रो हेड कुकै दाइ।
हो,
हेड कुक हो नि हाम्रो दाइ।
त्यही त,
बेला बेला दाइ मिसिङ मात्रै हुनुहुन्छ। अस्ति अब उता
किसान हुन्छ, मिसिङ त्यो मिसिङ हुन्छ।
जाने बेलामा मात्रै मिसिङ हुनुभयो।
त्यही त है।
म त हो त्यो दिन नि
हामी यता नारायणथानबाट छिरेको नि त, नारायणथानबाट छिरेको बाटो त ए जङ्गलै जङ्गलको बाटो कुदेको थिएँ।
बाटो त दाइ फेरि जङ्गल दाइ, जङ्गल उहाँ दाइ।
हो,
त्यहाँ के जाने हामी गएको अस्ति उहाँ गएको जङ्गल।
त्यस्तो खतरा थियो।
दाइ
आफू गइएन। जो ठाउँ चाहिँ ठिकै राम्रै लागेको थियो मलाई चाहिँ हेर्दाखेरि चाहिँ होइन,
ठाउँ ठिकै छ दाइ,
नुन र बेसार आइपुग्यो बल्ल।
आइपुग्यो।
नुन र बेसारले चाहिँ एकदम
त्यो दौरा हाल्नै
दाइ नाच्दै।
बलिहाल्यो। समात्नु भएन क्या दाइ,
बेला बेला यहाँ अब कपडाले समात्यो भने आगोले डढिहाल्छ, पोल्छ।
डरिहाल्छ, हात पनि पोल्छ नि दाइ।
त्योभन्दा त बरु
हामीले बफ लिने बेलामा नि दाइ जहिले तिन पत्रे लिनु पर्ने रहेछ क्या। त्यसमा चाहिँ मासु, छाला अनि बिचमा चाहिँ बोसो, बोसो शुद्ध भयो भने चाहिँ मासु यस्तो मजाको हुँदो रहेछ।
बोसो छाला अनि यस्तो यस्तो के त्यो सेकुवा पोल्नलाई चाहिँ भएन, बोसो भएको होइन, त्यसलाई चाहिँ फल मासु नै चाहियो।
त्यो जुन चाहिँ अस्ति हामी
तर यो पकाउनलाई चाहिँ नि यस्तै मासु ल्याउनुपर्छ कि तिन पत्रे मासु।
अनि त्यतिकै डाक्टर साहब भनिन्छ त, डाक्टर साहबले सबै कुरो जान्नुभएको छ।
त्यही त, अब नत्र त्यत्तिको अपरेसन कसरी गर्नु त? नत्र डक्टर भएर के थियो, अपरेसन गर्नु पनि जान्नु पऱ्यो।
नि।
ल समातेर
ठिकै छ
अनि त्यो स्कुलको बेन्च टेबल सबै उठाइदियो। अब रह्यो राजनको स्कुलको होइन, राजन अस्ति नम्बर लियो, फोन गर्नुपर्ने, राजनको नम्बर छ नि तपाईँसँग?
छ।
होइन, लिएको सेभै गरेन कुन हो कुन हो, त्यसको स्कुल पनि लिनु पऱ्यो। अनि यो सबै के अरे मृगको मासु भन्नु न,
मृगको मासु आज
मेरो गाउँको मासु
अहिले आएर त मृगको मासुको भयो।
आज एउटा मृग ल्याएको थियो।
मृगको मासु
जस यो मृगको मासु चाहिँ मिठै होला।
अहिले छ नि, अहिले त बटै खानु पऱ्यो क्या।
बट्टै
एकचोटि हामीले बटै खाएर आएको थियो नि,
चारजना थियो, 8 वटा ल्याउने अनि मसला मोल्ने अनि हाल त्यो खानुपर्छ।
एकचोटि हामीले समूहमा खाएको थियो नि त, एउटा एउटा खाने भनेर खाएको, कुखुराको मासु पनि त्यत्तिकै भरे खाएर त्यो
कम्ती बल्यो त ल अनि मान्छे त्यतिकै लोभिँदैन नि भिडियो।
होइन? ए अनि ल हेर,
ल खा, फेरि थुक निल्ला यार।
अनि कुकै हेऱ्यो भने भइगयो नि, सेक्सी कुक छ।
सेक्सी कुक छ, पकाइ पनि सेक्सी।
आशिष मिस भयो यार दाइ।
छैन, अनलाइन छैन त्यो, अनलाइन छैन।
बिचरा उसलाई फोन फोन हेऱ्यो फेरि है।
अँ, त्यो त भने नि अब।
बेकारी यार।
अब सिम छैन भने हुन्छ।
सिम छैन।
अनि
उसले सिम किन नराखेको भने उसले केटाहरूले दुःख दिन्छ भनेर सिम नराखेको के।
ए यो एउटालाई दिएपछि त फेरि अब सबै
त्यस होइन, नम्बर भएपछि सबैले फोन गर्छ क्या, उसलाई सुत्न दिँदैन
त्यही भएर पनि।
गाडी।